दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, विशेष गरी रवि लामिछाने प्रकरणमा आजको समाचार जोड्नेछौँ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले विद्यालय शिक्षा ऐन जारी नभएसम्म कोही पनि शिक्षक आन्दोलनको मोर्चाबाट पछाडि नहट्ने बताएका छन्। आन्दोलन र शिक्षकहरूलाई सोमबार काठमाडौँको बिजुली बजार क्षेत्रमा सम्बोधन गर्दै सुवेदीले यो आन्दोलनका क्रममा सत्तामा रहनेहरू गल्ने र भाग्न सक्ने बताउँदै आफूहरू नथाक्ने बताएका हुन्। सत्तामा हुनेहरू हेर, आज 27औं दिन पनि हजारौं शिक्षकहरू आन्दोलनको मोर्चामा डटिरहेका छन्। उनले भने, यी शिक्षक कर्मचारी साथीहरू थाक्दैनन्, गल्दैनन्, भाग्दैनन्, बरु सत्तामा हुनेहरू गल्लान्, थाक्लान्, भाग्लान्। हामी शिक्षा ऐन जारी नभएसम्म पछाडि हट्ने छैनौँ। सुवेदीले आइतबार बानेश्वरमा शिक्षकहरूको शान्तिपूर्ण प्रदर्शनमा केही भिजिलान्ते पठाएर सरकारले नाङ्गो नाच देखाएको आरोप लगाएका छन्। प्रहरी प्रशासनको उक्त कदमलाई अध्यक्ष सुवेदीले अलोकतान्त्रिक कदमको संज्ञा दिँदै कुनै पनि हालतमा पछाडि नहट्ने बताए। महासंघले सरकारको यस्तो कदमको भर्त्सना गर्ने पनि उनले बताएका छन्। आइतबार प्रहरीसँगको झडपका क्रममा 65 जना शिक्षक घाइते भएको उनले जानकारी दिए। घाइतेमध्ये कतिपय सोमबारको आन्दोलनमा सहभागी भइसकेको सुवेदीले जानकारी दिएका छन्। शिक्षकहरू थाक्दैनन्, गल्दैनन्। हिजो प्रहरी प्रशासनले बर्बरताको प्रकाष्ठा देखायो। केही भिजलान्तेहरू परिचालन गरेर त्यही न्युमा लट्ठी हान्यो, पानीको फोहोरा वर्षायो। हिजो 65 जना साथीहरू घाइते हुनुभएको छ। तीमध्ये केही साथीहरू एउटा आँखो चिम्लेर खुट्टो खोच्याउँदै आउनु भएको छ। शिक्षा ऐनका लागि 65 जना नभएर 65,000 शिक्षकहरू घाइते हुन तयार रहेको उनले बताएका छन्। सरकारले थाहा पाओस्, 65 जना मात्रै होइन, 65,000 शिक्षकहरू घाइते हुन तयार छन्। तर हामी हाम्रो लक्ष्य अनुसार विद्यालय शिक्षा ऐन जारी नभएसम्म सडकबाट पछाडि हट्ने छैनौँ, फर्कने छैनौँ। उनले आन्दोलन लम्बिँदै गर्दा केही अफवाह सिर्जना गरिएको बताए। शिक्षक आन्दोलनलाई विभाजित गर्न अनेक प्रचार भएका छन्। कहिले 5 बुँदाको, कहिले 7 बुँदाको त कहिले 9 बुँदाका कुराहरू आइरहेका छन्। तर हामीले नेपाल सरकारका लागि ऐनमा के के हुनुपर्छ भन्ने 24 बुँदे कार्यसूची तयारी गरिराखेका छौँ। त्यही नै आधिकारिक दस्तावेज हो। उनले अहिले नै सरकारले सबै काम गर्न नसक्ने बताएका छन्, तर सरकारले गर्न सक्ने 16 बुँदेको सूची अलग्गै रहेको पनि उनको भनाइ छ। यिनले सम्बोधन गर्नुपर्ने विषय सरकारले सम्बोधन गर्न सक्दैन। उनले भने, शिक्षकको स्थायित्वको विषय सरकारले होइन, ऐनले सम्बोधन गर्नुपर्छ। समानुभाव त्यसगरी आफूहरूको आन्दोलनमा एकताबद्ध जनाउन आएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मान्य नेता झलनाथ खनाललाई शिक्षकहरूले लखटेका छन्। नेताद्वय शिक्षक पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र झलनाथ खनाल एकीकृत समाजवादीका नेताहरू शिक्षकहरूको आन्दोलनमा पुगेका थिए, तर शिक्षकहरूले उनीहरू विरुद्ध नाराबाजी लगाएपछि उनी भागेका हुन्। शिक्षकहरूले आफूहरूको आन्दोलनलाई राजनीतिकरण गर्न खोजेको भन्दै नाराबाजी गरेपछि नेपाल र झलनाथ खनाल एकीकृत समाजवादीका नेताहरू त्यहाँबाट बाहिरिएका थिए। समानुभाव त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका शीर्ष नेताबीच सरकार ढल्ने नढल्ने विषयमा वाद विवाद चलेको छ। 2084सम्म सत्तातिर ध्यानै नदिने नीति लिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय काङ्ग्रेस एमाले गठबन्धन भत्काउने रणनीतिमा लागेका छन्। सरकारबाट बाहिरिएको एक वर्ष नपुग्दै काङ्ग्रेस माओवादी र अरू दल मिलाएर नयाँ गठबन्धन बनाउने कसरत गरेको माओवादीका शीर्ष नेताका अभिव्यक्तिले देखाएको छ। माओवादी अध्यक्ष दाहालले हालै सरकार धेरै दिन नटिक्ने दावी गरेका थिए। सरकारबाट बाहिरिएपछि आफ्नो ध्यान सत्तातिर नभई जनतातिर फर्केको उनले बताउँदै आएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा उनले आफ्नो ध्यान सरकारतिर नभएकाले जनतासँग आएको उनको सम्बोधन थियो। तर गत सातादेखि दाहाल र अन्य नेताहरूले काङ्ग्रेसको नेतृत्वमा सरकार बने निशर्त समर्थन गर्ने बताउन थालेका छन्। प्रमुख प्रतिपक्षी दलको हैसियतले फागुन 12 गते तराई मधेस अभियानमा सत्तातिर ध्यान नदिने निर्णयसहित राजनीतिक गतिविधि गरिरहेको माओवादीले काङ्ग्रेससहित गठबन्धन बनाउने चाहनाले अर्को तरङ्ग ल्याइदिएको छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरसहित अन्य राजनीतिक नियुक्तिमा काङ्ग्रेस एमाले बीच तालमेल नमिलिरहेकै बेला काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच संवाद भएको थियो। त्यो संवादपछि दाहालले सार्वजनिक रूपमा काङ्ग्रेस सरकारको नेतृत्व लिन तयार भए निशर्त समर्थन गर्ने जनाउँदै आएका छन्। देउबा आफैले ओलीसँग काम गर्न असहज भएको सेयर गरेपछि दाहालले यस्तो धारणा सार्वजनिक गरेका हुन्।
साथै माओवादीका एक नेताका अनुसार काङ्ग्रेस एमाले गठबन्धनमा ठूलो दरार नआउँदै दाहाल एक कदम अगाडि बढेर सरकार ढल्न लागेको बताएका थिए। उनले सरकार ढल्न लागेको बताएपछि राष्ट्र ब्याङ्कको गभर्नरमा काङ्ग्रेसले सिफारिस गरेको व्यक्ति नियुक्ति गर्न ओली सहमत भएका थिए। तर गत साता देउबा उपचार गर्न थाइल्यान्डको ब्याङ्कक गएपछि भने गठबन्धनका विषयमा संशय पैदा भएको थियो। माओवादीसँग सहकार्य तोडेर काङ्ग्रेससँग गठबन्धन गरेपछि ओली र दाहालबीच वाक युद्ध नै चलेको छ। दाहालले ओली सरकारलाई बिचौलियाको आरोप लगाउँदै आएका छन्। ओलीले विदेशी शक्तिको इसारामा दाहालले सरकार र एमाले प्रमुखलाई घेराबन्दी र प्रहार गरेको दावी गरेका छन्। बिहिबार युवा सेलिब्रेसनलाई सम्बोधन गर्दै ओलीले राष्ट्रवादी अडान लिएका कारण विदेशी दलाल तत्त्वहरू एमाले विरुद्ध खनिएको बताएका थिए। शनिबार प्रधानमन्त्री ओली र देउवाबीच प्रधानमन्त्री निवास बालुवाटारमा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखकलाई राखेर वार्ता गरेपछि केही आशंका भने मेटिएको छ। त्यसपछि ओली ढुक्क देखिएका छन्। देउवा भने गभर्नर नियुक्ति भएपछि मात्र ढुक्क हुनेछन्। तर काङ्ग्रेसमा महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र नेता शेखर कोइराला सरकारप्रति आलोचक रहँदै आएका छन्। यद्यपि ओली सरकारलाई निरन्तरता दिनेबारे पार्टी सभापति देउवाको मुख्य हात रहेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने सरकार ढल्ने चर्चाले दबावमा परेका प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट फर्केपछि ढुक्क भएका छन्। देउवाले थाइल्यान्डबाट फर्कदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकार केही नहुने भनेपछि ओलीले शनिबार एमाले संसदीय दलको बैठकमा सरकार ढल्ने हल्ला मात्रै भएको ब्रिफिङ गरेका थिए। सरकार ढल्दैछ भनेर चलाएको हल्ला हो, त्यसको पछाडि लाग्नु हुँदैन। शेरबहादुर देउवाजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भन्ने थियो। विमानस्थलमा ओर्लिने बित्तिकै ढल्छ कि जस्तो पारेका थिए। ढल्यो ढल्यो बाङ्गिसकेको छ। शेरबहादुर देउवाजी आउने बित्तिकै ढलिहाल्छ। मैले साथीहरूलाई भन्दै आइरहेको छु, भरम फिजाउने तत्त्वहरूले भरम फिजाइरहन्छन्, यसको पछाडि कुद्नु हुँदैन। काममा लाग्नुहोस्, मिसन 84मा लाग्नुहोस्। देउवा र प्रधानमन्त्री बीच शनिबार साँझ समेत भेटवार्ता भएको थियो। तर सरकारका कामप्रति काङ्ग्रेस नेताहरू भने सन्तुष्ट छैनन्। देउवा र ओलीबीच भेटवार्ता भएको दोस्रो दिन काङ्ग्रेस प्रवक्ता डा प्रकाश शरण महतले दाङ तुलसीपुर पुगेर प्रधानमन्त्रीको भूमिका प्रभावकारी नभएको टिप्पणी गरे। दुई ठूला दल मिलेर सरकार बने पनि अपेक्षाकृत रूपमा जनताको गुनासो सम्बोधन गर्न सकेको छैन। शिक्षक आन्दोलन तथा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा प्रधानमन्त्रीले सन्तुलन मिलाउन सकेका छैनन्। प्रधानमन्त्रीका कारण गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको छ। सक्षम, योग्य र अर्थतन्त्रलाई मार्गनिर्देशन गर्ने गभर्नर नियुक्त हुनुपर्छ। प्रतिपक्षले सरकारको आलोचना गर्नुलाई सामान्य रूपमा लिन सकिन्छ, तर सत्ता पक्षकै सांसदहरूले खुला रूपमा सरकारको आलोचना गर्न थालिसकेका छन् अनि विभिन्न माग राख्दै भएका आन्दोलनहरूले सरकारलाई घेरेको छ। प्रतिपक्षका सांसदले सरकारले कुलमान घिसिङलाई दुःख दियो भन्दा सत्ता पक्षका सांसदहरू नै टेबल ठोक्न थालेका छन्। आइतबारको संसद बैठकमा हिजो प्रतिपक्षका सांसद माधव सापकोटाले सरकारको आलोचना गर्दा सत्ता पक्षका सांसद पूर्णबहादुर तामाङ कान्छारामले टेबल ठोकिरहेका थिए। सांसद तामाङ हालै बर्खास्तीमा परेका निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री थिए। सरकारले काममा गति लिन नसकेको भन्दै सत्ता पक्षले समेत आलोचना गरिरहँदा प्रधानमन्त्री ओली भने आफ्नो सरकारले काम गरेको दावी गर्दै आएका छन्। तर पछिल्लो समय सरकारको आलोचना बढ्दै गएको देखिएको छ। बजेट ल्याउनुभन्दा पहिला नै सरकारले तत्काल गर्नुपर्ने कामहरू पनि छन्। शिक्षकहरू आन्दोलनमा छन्, आवासीय चिकित्सकहरू पनि आन्दोलनमा आएका छन्। सरकारले यी समस्याको पनि समाधान खोज्नुपर्ने हुन्छ। वर्ष 2081 को अन्तिम महिना सरकारका लागि घेराबन्दीको महिना बन्यो। अन्तिम राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरू 18 वर्षपछि सडकमा वितण्डा मचाउन पुगे। दुईजनाको ज्यान समेत गयो, करोडौंको क्षति भयो। त्यसको मुद्दा अदालतसम्म पुगेको छ। कैयौं पक्राउ परेर जेलको हावा खाइरहेका छन्। 26 दिनदेखि विभिन्न माग राखेर देशभरका सरकारी शिक्षक काठमाडौँ आन्दोलनमा छन्। यसअघि शान्तिपूर्ण प्रदर्शन गर्दै आइरहेका शिक्षकहरूले हिजो आइतबार निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीसँग झडप समेत भएको थियो। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले पनि बल प्रयोग गर्यो। शिक्षकहरूले पनि ढुङ्गा मुढा हान्न थाले। प्रहरीले आन्दोलनकारीमाथि पानीको फोहोरा समेत प्रयोग गर्यो। झडपका क्रममा केही शिक्षकहरू घाइते छन्। विभिन्न माग राखेर काठमाडौँमा आन्दोलन गरिराखेका शिक्षकहरूलाई कार्यक्षेत्रमा फर्काउनु पर्ने दबाव सरकारमाथि छ। आन्दोलन लम्बिँदा शैक्षिक गतिविधि ठप्प मात्र नभएर सर्वोच्च अदालतले पनि विद्यालय फर्किने वातावरण बनाउन सरकारलाई आदेश दिएको छ। तर आफ्ना माग पूरा नभएसम्म शिक्षकहरू आन्दोलन रोक्ने मनस्थितिमा छैनन्। सरकारले वार्तामा बोलाउन पनि वार्ता भएको छैन। शिक्षक आन्दोलनको कारणसँगै जोडिएर विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएकी थिइन्। नयाँ शिक्षा मन्त्री रघुजी पन्तले वार्तामा आउन आह्वान गरेका छन्, तर वार्ता हुन भने सकिरहेको छैन। हिजो भएको झडपबाट एकजना पत्रकारको दुईवटा आँखा नै अन्धकारमा सीमित हुन पुगेको छ। राज्यले प्रतिशोध र राज्यले आतंक मचाएको भन्दै प्रेस सेन्टरले समेत आपत्ति जनाएको छ भने केपी शर्मा ओलीको अलोकप्रियता झनपछि झन बढ्दै गएको छ। त्यसकारण पनि काङ्ग्रेसका नेताहरू ओली सरकारप्रति सन्तुष्ट नभएको देखिन्छ। दर्शक महानुभाव, त्यसैगरी तिनकुने घटनाका आरोपितलाई हिरासतमा राख्ने म्याद हिजो आइतबार सकिने भएपछि प्रहरीले रविन्द्र मिश्र सहितलाई म्याद थपका लागि अदालत पुर्यायो। काठमाडौँ जिल्ला अदालतमा मिश्रलाई लैजाँदा आरोपितले लगाउने हरियो खालको हाफ ज्याकेटमा उनी थिए। हातमा हतकडी थियो। जिल्ला प्रहरी परिसरको गाडीबाट अदालत परिसरमा ओह्रल्दा उनी वरपर देखिएका केहीलाई हात अभिवादन गर्न खोज्दै थिए, बोल्न खोज्दै थिए, तर प्रहरीले बोल्न नदिई मुन्टाउँदै लग्यो। कसैले हतकडी किन लगाएको भन्दै प्रश्न सोधिरहेका थिए, तर उत्तर दिने कोही थिएनन्। 15 चैत्रमा बेलुकीदेखि उनी प्रहरी।